जुन ललितपुर महानगरपालिकाको वडा नम्बर 16 पटुको स्थित उमा महेश्वरको मूर्ति चोरी भएको थियो, त्यो फिर्ता ल्याउँदाखेरिको एउटा राम्रो हाम्रो बेस्ट प्र्याक्टिस, असल अभ्यास एउटा छ। त्यो असल अभ्यासमा चाहिँ मैले यहाँ अलिकति यहाँहरू समक्ष मैले ध्यान आकर्षण मात्र गर्न चाहन्छु। यी मूर्तिहरू हामी नेवार जातिको एका बिहानै उठ्न साथै लाछी होस् या मुख्य धार्मिक मठ मन्दिर शिवालय देवालयतिर हामी गएर पूजापाठ गरेर हामी चाहिँ आफ्नो दिनको शुभारम्भ गर्छौँ। यी मूर्तिहरू ढोगेर यसको चाहिँ मतलब पाउमा आफ्नो शिर ढोगेर हामी चाहिँ दिनचर्या सुरु गर्छौँ। तसर्थ यसको सेन्टिमेन्ट भनेको त्यस अर्थमा बहुत महत्त्वपूर्ण छ। र यो भन्दै गर्दा हामीले उमा महेश्वरको मूर्ति ल्याउँदै गर्दा त्यो बेलामा चाहिँ मैले कान्तिपुरमा एउटा हेडलाइन न्युज निस्क्यो कि यो चाहिँ अमेरिकामा भेट्टायो, तर त्यहाँदेखि नेपाल ल्याउनुको निमित्त एयर फ्रेट तिर्नको निमित्त नेपाल सरकारसँग पैसा छैन, ढेबमरु भन्ने चाहिँ समाचार आयो। आएपछि मैले त्यही बेला त्यो पत्रिका पढेर मैले तपाईँको त्यसको चाहिँ संवाददातालाई फोन गरेँ र मैले उहाँलाई चाहिँ मेरो अफिसमा बोलाएँ। बोलाएर मैले उहाँलाई भने यसमा लाग्ने खर्च वर्च you don't need to worry at all, I take responsibility भनेर मैले उहाँलाई भनेँ।
क्वेसन छ भने अहिले पनि छ, अहिले पनि हामीसँग पनि छ सबै
भनेपछि उहाँ यति खुसी हुनुभयो, यति खुसी हुनुभयो कि त्यसको निमित्त चाहिँ एयर फ्रेट कति 3000, यहाँलाई थाहा होला, 3200 चान्चुन डलरको चाहिँ एयर फ्रेटको लाग्ने भन्ने कुरा रहेछ।
यो मुख्यमन्त्री पनि हामीलाई ट्राभल गरेर हामीले भनेपछि त्यो अहिले पनि छ।
ठिक छ, त्यो चाहिँ हामी ललितपुर महानगरपालिकाले बिहोर्छ भनेर मैले उहाँलाई प्रत्याभूति दिएँ। त्यसपछि मैले यहाँ डिजी साहबसँग कुरा गरेँ र मेरो कन्डिसन के त भन्दाखेरि अघि भने जस्तै यो मूर्ति जहाँबाट चोरी भएको थियो यो मूर्ति लगेर म्युजियममा राखेर म्युजियममा चाहिँ परेवाले आछी गराएर मूर्ति नै नदेख्ने गरी छोपिने पार्नु हुँदैन। तसर्थ यो मूर्ति एज लङ एज त्यहाँको लोकल मान्छेहरूले जिम्मेवारी वहन गरेर लिएर जान्छ भने दिएर पठाउनुपर्छ। तसर्थ यो अहिले मैले चाहिँ जुन एयरफ्रेटको निमित्त पैसा तिर्छु भनेको जुन मूर्ति छ उमा महेश्वरको, यसमा पनि म्युजियममा लगेर राख्ने हो भनेदेखि नो, I'm not interested, होइन त्यहाँको लोकल मान्छे म लिएर आउँछु, उहाँले जिम्मा लिनुभयो भनेदेखि चाहिँ उहाँले दिनुपर्छ भन्ने कुरा राखेपछि लोकल मान्छेहरू पनि उहाँहरू रेडी हुनुभयो र त्यसपछि यो मूर्ति लगेर हामीले पतुकोमा राख्यौँ। र त्योभन्दा अगाडि एउटा अलि राम्रो कुरा चाहिँ के रह्यो भने त्यसको चाहिँ फ्रेट एयर मतलब त्यो करियर सर्भिस प्रोभाइड गर्ने मान्छे ऊ चाहिँ म कहाँ आइपुग्यो, युपिएसका है, युपिएस करियर सर्भिसको चाहिँ मुख्य मान्छे म कहाँ आउनुभयो र उहाँले चाहिँ मेयर साहब तपाईँले यसको पैसा तिर्नु पर्दैन, हामी स्पोन्सर गर्छौँ भन्नुभयो। बस सो मच बेटर भन्छ, हामीले पैसा तिर्नु परेन, मूर्ति चाहिँ खर्र आइपुग्यो। त्यसपछि यहाँ हामीले विधिसम्म तपाईँले लिएर गयौँ, लिएर गएर चाहिँ हामीले त्यो चाहिँ केही क्षणको निमित्त हामीले पाटन म्युजियममा राख्यौँ। कारण के त भन्दाखेरि त्यो मूर्तिमा चाहिँ प्राइस ट्याग लागिसकेको थियो। त्यो मूर्तिको प्राइस भनेको $25,000 रहेछ, ट्याग लागिसकेको भनेपछि त्यो त निकै महँगो मूर्ति पर्यो, अब पनि फेरि चोरी हुन सक्ने सम्भावना त प्रबल छ। तसर्थ सेक्युरिटी बिफ अप गरौँ, सेक्युरिटी बढाउँ भनेर चाहिँ महानगरपालिकाको तर्फबाट हामीले त्यो जुन मन्दिर छ त्यो मन्दिरमा चाहिँ हामीले सेक्युरिटी बिफ अप गऱ्यौँ, सेक्युरिटी बढायौँ। हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ चाहिँ बल जब त्यो ढोका खोल्यो भने साइरन बज्ने, नम्बर 1। नम्बर 2 चाहिँ 24 घन्टा त्यहाँ चाहिँ मतलब सिसिटिभीको व्यवस्थापन हामीले गऱ्यौँ। गरिसकेपछि ओके ठिक छ, त्यसपछि मूर्ति लगेर त्यहाँ स्थापना गऱ्यौँ र अहिलेसम्म चाहिँ सबै जनता जनार्दन सबै भक्तजनले एका बिहानै त्यो चाहिँ पूजापाठ गर्न पाएको छ र आफ्नो दिनचर्या त्यही मूर्ति ढोगेर दिनचर्या चाहिँ सुरु भइरहेको छ। यो हो असल अभ्यास। तसर्थ मैले अब यहाँ चाहिँ विशेष अनुरोध गर्न चाहेँ कि यी मूर्तिहरू फिर्ता ल्याइसकेपछि यसलाई चाहिँ लगेर म्युजियममा थुपार्ने होइन, कि मार्छ होइन, जहाँसम्म त्यहाँको लोकल मान्छेहरूले चाहिँ यसलाई पिकअप गर्न आउनुहुन्छ, जिम्मेवारीपूर्वक यसलाई चाहिँ लिन आउनुहुन्छ, उहाँलाई चाहिँ दिएर पठाउनुपर्छ। र उहाँले चाहिँ एउटा नितान्त एउटा चाहिँ उहाँहरू अलिकति सजग हुनुपर्ने कुरा के त भन्दाखेरि अघि भने जस्तै प्राइस ट्याग लागिसकेको हुन्छ र त्यस कारणले त्यो फेरि पनि चोरी गर्नुको निमित्त चाहिँ चोरहरू उत्साहित भइरहेको हुन्छ। त्यो पक्षलाई चाहिँ हृदयङ्गम गरेर सेक्युरिटीलाई चाहिँ बिफ अप गरेर अगाडि बढ्यो भने फरक पर्दैन। तसर्थ मेरो विनम्र अनुरोध, जहाँसम्म यी मूर्तिहरू आफ्नो टोल छिमेक र यसको चाहिँ मतलब गुठी गानाका व्यक्तिहरूले विधिसम्म तौरले लिन आउँछ, म्युजियममा चाहिँ नपठाइदिनुहोस्। तसर्थ पनि आज हामी यो मूर्ति चाहिँ हामी पाटन लाँदैछौँ र पाटन म्युजियममा चाहिँ हामी केही क्षण मात्रै राख्छौँ र विजयजीहरू फर्किनुभन्दा अगाडि नै त्यहाँ हामीले चाहिँ चाहिने किसिमको के के चाहिन्छ त्यसको चाहिँ व्यवस्थापन गरेर यो मूर्ति त्यहाँ स्थापना गरेर मात्रै विजयजी जानुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। तसर्थ देखा देखा है त विजयजी। ल अब यो यति कुरा भनिसकेपछि आज यहाँ माननीय मन्त्रीज्यूको समुपस्थितिमा म एउटा कुरा चाहिँ राख्न चाहेँ। म आजभन्दा 2.5 वर्ष अगाडि म चाहिँ फ्रान्स गएको थिएँ। फ्रान्सको चाहिँ मेयरहरूको निम्तोमा म त्यहाँ गएँ र त्यहाँको एउटा म्युजियम, त्यसको नाउँ चाहिँ फ्रेन्च नाम चाहिँ मलाई आएन, त्यो म्युजियममा चाहिँ मलाई लगेर देखाइयो। त्यहाँ चाहिँ एउटा नेपाल कक्ष भनेर राखिएको छ। त्यो नेपाल कक्षमा चाहिँ मूर्तिहरू तनातन छ, नेपालको थुप्रै छ। त्यो मध्येमा चाहिँ तिनवटा मूर्ति चाहिँ stolen image of Nepal Lansing बाङ्देले लेख्नुभएको, त्यसमा रहेको चाहिँ तिनवटा मूर्ति रहेछ। त्यो मध्ये एउटा चाहिँ हाम्रो च्यासलको अनि दुईवटा चाहिँ भक्तपुरको रहेछ। अनि मैले चाहिँ उहाँलाई भने यसको हामीले फिर्ता लानको निम्ति के छ, प्रोसेस के छ भनेर बुझेँ। बुझ्दाखेरि मलाई त्यहाँ निम्तो गर्ने व्यक्तिहरूमध्ये तिनजना त्यहाँको लोकल माननीयहरू रहेछ। अनि माननीयहरूसँग पनि मैले बैठक गरेँ। गर्दाखेरि फ्रान्सको र अन्य मुलुकहरूको चाहिँ मूर्तिहरू फिर्ता दिने, रिप्याट्रिएट गर्ने चाहिँ सिस्टम फरक रहेछ। अन्य मुलुकहरूमा चाहिँ भर्खर हाम्रो डिजी म्यामले भने जस्तै ओरिजिन कन्फर्म हुनु पर्यो, हराएको भन्ने कुरा पनि कन्फर्म हुनु पर्यो, त्यो चाहिँ सहज रूपमा चाहिँ फिर्ता आउँदो रहेछ। तर फ्रान्समा चाहिँ त्यसो रहेनछ। सबै कुरा ओके भइसक्दाखेरि पनि त्यहाँको पार्लियामेन्टले, त्यहाँको संसदले चाहिँ यो फिर्ता पठाउने भनेर चाहिँ निर्णय गर्नुपर्ने रहेछ। त्यो चाहिँ साह्रै गाह्रो रहेछ हामीलाई। तसर्थ त्यो तिनवटा मूर्ति नेपाल ल्याउनको निमित्त मैले त्यो बेला पहल गरेँ। फर्केर आएपछि यहाँ चाहिँ सरहरूसँग पनि मैले कुरा गरेँ, तर अहिलेसम्म चाहिँ केही पनि गर्न सकिरहेको छैन। त्यस कारणले मैले माननीय मन्त्रीज्यूको समुपस्थितिमा मैले विशेष अनुरोध गर्न चाहेँ कि फ्रान्ससँग चाहिँ विशेष तौरको व्यवस्थापन चाहिँ गर्नुपर्छ कि उहाँहरूले चाहिँ त्यो मूर्ति फिर्ता दिनको निमित्त त्यहाँको पार्लियामेन्टले चाहिँ ओके गराउनुपर्छ। त्यो भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हो, नगरपालिकाबाट गभर्मेन्ट होइन, त्यो चाहिँ तह लाग्यो। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई विशेष अनुरोध गरेँ ताकि त्यो मूर्तिहरू पनि नेपाल छिटोभन्दा छिटो फ्रान्सबाट ल्याउन सकौँ। अब यो कार्यमा चाहिँ हाम्रो विजयजी, हाम्रो राम प्रेमजी लगायत उहाँहरूले धेरै मेहनत गरेर यी मूर्तिहरू ल्याउनु भयो। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई चित्त बुझ्ने गरिकन अब मैले काठमाडौँको त हाम्रो उपप्रमुखजीले चाहिँ आश्वस्त र विश्वस्त पारिसक्नुभयो, तर ललितपुरको सन्दर्भमा चाहिँ म तपाईँलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहेँ कि यो मूर्ति जहाँबाट चोरी भएको हो त्यहीँ, त्यो भने चाहिँ हाम्रो फेरि मान्य प्रेमबहादुर महर्जनको घर छेउमै रहेछ होइन प्रेमजी? भनेपछि उहाँको घर छेउमा रहेको मूर्तिलाई चाहिँ हामी एकदमै चिटिक्क पर्ने गरिकन, अब चोर्न नसक्ने गरिकन त्यसलाई चाहिँ सेक्युरिटी बिफअप गरेर के के गर्नुपर्छ त्यो काम चाहिँ ललितपुर महानगरपालिकाले गर्छ भनेर मैले यहाँ चाहिँ प्रत्याभूति जनाएँ। साथमा ललितपुर महानगर क्षेत्रभित्रबाट चोरी भएका अन्य मूर्तिहरू कहाँबाट ल्याउनु पर्ने हो, त्यो ल्याउनुको निमित्त धेवा छैन, पैसा छैन भनेर डिजी साहब चिन्ता गर्नु पर्दैन। तपाईँले मलाई खबर गर्नुहोस्, हामी पैसाको व्यवस्थापन गरिदिन्छौँ है त। बस यति कुरा व्यक्त गर्दा आजको यो कार्यक्रम अति महत्त्वपूर्ण, धेरै मूर्तिहरूको फिर्ता आएको सन्दर्भ छ। तर मैले अघि सम्बोधन गरेको कुरामा चाहिँ अलिक ठुलो ठुलो मूर्तिहरू समावेश भयो, तर यी सानो झिनो अति सानो सानो मूर्तिहरूको रेखदेख र त्यसको सेक्युरिटी चाहिँ कसरी गर्ने हो त्यो चाहिँ बहुत महत्त्वपूर्ण छ है भन्दै आजको यो कार्यक्रममा यहाँहरूले धेरै होमवर्क गर्नुभयो, विजयजीहरूले प्रेमजीहरूले चाहिँ धेरै राम्रो काम गर्नुभयो। तसर्थ नेवाः गुठी न्युयोर्क, जहाँ कि म अस्ति आउँदाखेरि मलाई पनि एउटा राम्रो कार्यक्रम गर्नुभएको थियो तपाईँले, त्यसको लागि तपाईँलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूसँग हामी चाहिँ यस्तै किसिमको वर्किङ रिलेसन चाहिँ कन्टिन्यू गर्न हामी चाहिँ चाहन्छौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ र मेरो छोटो मन्तव्य पनि मैले यहीँ टुङ्ग्याएँ। सबलाई नमस्कार।